खोला यतिको पानी छ होइन अहिले, किन होला यो हिउँदोसम्म नि बेला हुन लाग्यो। खेतमा सर पानी लागेको जस्तै छ, यस्तो भएको छ धानी। त्यो माथि त्यस्तो भएको छ, त्यो बाँझो तल बाँझो, मान्छे नभएपछि छोडिने त सबै बाँझै छोडिने हो। हाम्रो चाहिँ बिचमा यति छ है। धान त पहिरा मजा भएर त होइन। त्यो मम्मी हो टुनी यो बाबा, त्यहाँबाट बाटो छ यहाँबाट। बाबा बाटो छ,
बाटो
राम्रो हिँड्नु है, राम्रो बाटै छैन यहाँ। रोपिया खेतमा जाने बाटो, राम्रो हिँड्नु है। कता हो कता हो यो भित्र, कता हो कता हो।
खेती लाएर खाना नि हामीलाई अरूले छोडिदिनाले अप्ठ्यारो भयो क्या, अरूले बाँझो।
अब मान्छे नभएपछि छोड्नै पर्यो, यस्तै भयो। फेरि हामीलाई छोडेर खान पाएनन् भने भन्लान् फेरि। यो बाँझै हो, बाध्यतै हो, तर वरिपरि बाँझो भएपछि मुसो लाउँदो रहेछ। त्यही भयो, यस्तो छैन। कसरी जाने हो, कताबाट हो? यस्तो सपिलो छ है, कता हो कता हो। राम्रो छ आउनु, ल आउनु राम्रो छ। कता हो कता हो बाटो यस्तो छ, ल हेर।
अन्त
माथि बाँझो, तल बाँझो, सबै बाँझो, बिचमा यति रोपेको है, केही पनि छैन, सबै खाएको छ मुसोले। अब भएको मुसो अब यो बाध्यताले बाँधै छोड्नै पर्ने स्थिति हुन्छ कि।
बाध्यताले छोड्नु पर्ने भयो त।
सिराना गराएर त अन्त छैन खासै, सबै खाए।
अरूका बाँझाले आफ्नो खेती नि बाँझो छोड्नु पर्ने स्थिति भएको।
फेरि मुसाले खाएर सर केही पनि छैन। यति दुई चारवटा बाला हुन् नत्र अरू खायो। नखाएको ठाउँमा फेरि यस्तो छ यो सबै खायो। काँडा आउनुहुन्छ त नि हजुरले, सिराना कान्लो काट्नु है, त्यसमा रच लडाउनु। हेर्नु त खेतका धनी मधेस गयो होइन मम्मी। हाम्रो बिचमा यति चारवटा फोटा हो, तैपनि धान यस्तो भएको छ। ऊ पारी रोपिएछ, माथि पनि बाँझै छ। पनि छोडेका हुन्। ए बा, पहिल्यै जाने भएछ आँटे। सुरु भयो बाबा। ल भारी झ्यामझुम मेरो नि काटिदिनु है, मेरो नि पुऱ्याइदिनु है, च्याप पारिदिनु। यो हाली मैले सिरानको काटौँ।